नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता आनन्द प्रसाद पोखरेल। उहाँसँग आज हामी एमालेभित्र अहिले नेतृत्वको बहसलाई लिएर एकातर्फ यो बहस सहज रूपमा अगाडि जानुपर्ने भन्ने कुराहरू पनि आइराखेको छ भने अर्कोतर्फ पार्टीको संस्थापन पक्ष भने यति बेला यो बहस आवश्यक नभएको भनेर बताइराखेको छ। अर्कोतर्फ महाधिवेशन केन्द्रित बहसलाई पनि सङ्कुचित पार्ने प्रयास भइराखेको भन्ने कोणबाट त्यसको प्रतिरोधका आवाजहरू पनि आइराखेका छन्। आज हामी मुख्य गरी त नेकपा एमालेभित्र अहिले विद्यादेवी भण्डारीको पार्टीमा पुनः सक्रियतासँगै चलिराखेको नेतृत्वको विषयलाई लिएर जुन रस्साकसी छ यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ उहाँसँग। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मदनजी।
अब पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेमा सक्रिय भइसकेपछिको अवस्थामा चाहिँ ओली पक्ष वा प्रधानमन्त्री ओलीलाई नै अलि त्यो यो नेतृत्वको विषयमा लिएर जे बहस अहिले चलिराखेको छ अलि असहज महसुस भइराखेको हो?
मलाई त्यस्तो लाग्दैन। राष्ट्रपति जस्तो सम्मानित पदमा बसेर राष्ट्रको नेतृत्व गरेको, संविधान र लोकतन्त्रको अभिभावकीय भूमिका निर्वाह गरिसकेको व्यक्ति विद्या भण्डारी, जसले राष्ट्रियताको पक्षमा एकदम स्पष्ट अडान लिनुभएको, महिला अधिकारको पक्षमा स्पष्ट अडान लिनुभएको, भूराजनीतिक शक्ति सन्तुलनमा पनि प्रभावकारी नेतृत्व गर्नुभएको, अहिलेको एजेन्डा ग्लोबल वार्मिङ जस्तो विषयमा जलवायु परिवर्तनको सम्बन्धमा स्पष्ट दृष्टिकोण राख्नुभएको, सामाजिक न्याय र सामाजिक रूपान्तरणको पक्षमा क्रियाशील व्यक्ति नेकपा एमालेमा पुनः सक्रिय हुन्छु भन्ने कुरा नेकपा एमालेको कार्यकर्तालाई खुसी र गौरवको अनुभूति गर्नुपर्ने हो। राष्ट्रको अभिभावकको भूमिका निर्वाह गरेको मान्छे पार्टीको अभिभावकको भूमिका र पार्टीमा काम गर्ने इच्छा देखाउनु यो आफैमा अत्यन्त खुसीको र राम्रो कुरा हो मेरो दृष्टिकोणबाट। त्यसकारण यो विषयमा नेकपा एमालेको कार्यकर्ता बिचमा, नेकपा एमालेको नेतृत्वको बिचमा विवाद छ, विवाद हुँदैछ, प्रतिस्पर्धा हुँदैछ भनेर प्रचार गर्नु चाहिँ अलि हतारको विषय हो।
तर एमाले भित्रैबाट जस्तो पूर्व राष्ट्रपतिकै पहिला यो जति बेला उहाँ राजनीतिमा सक्रिय हुने वा एमालेको राजनीतिबाट सक्रिय हुने भनेर घोषणा नगर्दै गर्दाको अवस्थामा चाहिँ त्यति बेला पूर्व राष्ट्रपति चाहिँ यो सक्रिय राजनीतिमा सामान्य अवस्थामा नआउँदै राम्रो भनेर यहाँहरूकै उपमहासचिव प्रदीप गेवालीले भन्नुभयो। आइसकेपछि पछिको कुरामा पनि यहाँहरूको प्रमुख सचेतकै कुराहरू सुन्यो भने त्यही कोणबाट त्यही लाइनबाट उहाँहरूले पनि तर्कहरू राखिराख्नु भएको छ। यसले हेर्दाखेरि त एक प्रकारको अप्रसन्नता जस्तो त्यतातर्फ देखिन्छ कि।
होइन, यो कसैलाई प्रसन्न हुनु, कसैलाई अप्रसन्न हुनु, कसैलाई खुसी हुनु, कसैलाई बेखुसी हुनु र आफ्ना आफ्ना व्यक्तिगत दृष्टिकोण हुन्छन्। आफ्ना आफ्ना व्यक्तिगत दृष्टिकोणको बिचमा मलाई जानु छैन है। उहाँहरूले जुन पर्सपेक्टिभबाट, जुन एङ्गलबाट चर्चा गर्नुभएको छ त्यो उहाँहरूकै आफ्नो कुरा हो। मेरो जहाँसम्मको कुरा गर्नुहुन्छ भने र मलाई लागेको विषय कुरा हुनुहुन्छ भने उहाँ आउनुहुन्थ्यो कि आउनुहुन्थ्यो, कानुन र संविधानले नरोकेको कुरा, उमेरको हिसाबले 64 वर्ष मात्रै उमेर भएको मान्छे म राष्ट्रिय राजनीतिको नेतृत्व गर्छु र नेकपा एमालेकोमा म काम गर्छु भनेर भन्नुमा कुनै पनि नेकपा एमालेका कार्यकर्ताले र नेताहरूले प्रश्न उठाउनु हुँदैन थियो। अब उहाँ आइसकेपछि उहाँलाई कसरी पार्टीको हितमा, जनता र राष्ट्रको हितमा, विद्या भण्डारीले भने जस्तै मेरो अरू केही आकाङ्क्षा छैन, म चाहिँ देश र जनताको हितमा काम गर्ने सेवामा समर्पित हुन्छ, त्यसलाई कसरी हो काममा लगाउने यो पार्टीको जिम्मेवारी कुरो हो। श्रद्धेय पार्टी अध्यक्ष केपी कमरेडको एउटा चाहिँ जिम्मेवारीको कुरा हो। त्यसो भए त्योभन्दा अगाडि त स्थिति केही बढेको छैन। त्योभन्दा अगाडि स्थिति बढेर छलफल गर्नु भनेको चाहिँ यो अहिलेको विषयमा बेमौसुको बाजा हो। बाहिर नेकपा एमालेको लागि उन्नति नचाहने, नेकपा एमालेको एकताबद्ध नहोस् भन्नेले उठाउनु एउटा पर्सपेक्टिभ भयो। मिडियाले आफ्नो भ्युवर्स बढाउनको लागि र लाइक र कमेन्ट गर्नको लागि त्यो न्युजलाई तान्नु अर्को पटक भयो। तर आम नेकपा एमालेका कार्यकर्ताहरूले चाहिँ म स्वाभाविक रूपमा खुसी देखेको छु र उहाँले चाहिँ पार्टीमा काम गर्दाखेरि एउटा चाहिँ कम्तीमा मुलुकलाई केपी ओली र विद्या भण्डारीले नेकपा एमालेमा सेवा गर्छु, नेकपा एमालेको नेतृत्व गर्छु भन्नु चाहिँ नेकपा एमालेको कार्यकर्तालाई गौरवको विषय हो।
यहाँले
किनभने केपी ओली र विद्या भण्डारी भनेको नेकपा एमालेको हिजोदेखि नै एउटा सिक्काका दुईटा पाटा हुन्। यिनीहरूलाई अलग गरेर हेर्न सकिँदैन र अलग गर्नु पनि हुँदैन। यो कृत्रिम ढङ्गले अलग गर्ने प्रयत्न गरेका छन्, यो चाहिँ दुर्भाग्यपूर्ण हो।
अहिले यहाँहरूकै महासचिवले यो बहस जसरी चलिराखेको छ, यो महाधिवेशन छेकुमै हुने खालको नेतृत्वको लागि लिएर पार्टीभित्रैबाट चाहिँ चलिराखेकै कुरा र बाहिरबाट पनि त्यसमा अलिक असन्तोष जस्तो अथवा विद्यादेवी भण्डारीको सक्रियतासँगै उहाँ निकट अथवा व्यक्तिहरूले त लगातार उहाँ अब पार्टीको अध्यक्ष नै हो, त्यो 11औं महाधिवेशनबाटै हो, यसमा चाहिँ त्यो लुकाउनु पर्ने धकाउनु पर्ने केही कुरा छैन, यदि कसैले छेक्ने रोक्ने प्रयास गर्छ भने त्यो पनि सफल हुनेवाला छैन भन्ने कुरा गरिराखेको अवस्थामा चाहिँ
होइन, मैले अघि पनि भने कसलाई के लाग्छ, किन पाइन्छ नि, आफ्नो मनमा लागेको कुरा भन्न त पाइन्छ।
त्यसैलाई रोक्ने प्रयास भयो भन्ने छ कि?
जहाँसम्म महासचिवको कुरा, महासचिवले जुन ढङ्गले अस्वच्छ ढङ्गले प्रचार प्रसारमा व्यक्तिहरू युवात्व कोणबाट आएको कारणले गर्दा अहिले महाधिवेशनको एजेन्डा होइन, अहिले विधि निर्माण गर्ने विधान महाधिवेशनको एजेन्डा हो। त्यसको बारेमा छलफल र बहस गर्नुपर्छ। त्यसमा चाहिँ व्यापक रूपमा सुझाव सङ्कलन गरौँ र केन्द्रीय कमिटीले विधान मसौदा कमिटी बनाएको छ। त्यो विधान मसौदा कमिटीले चाहिँ दस्तावेज अगाडि सारेपछि संस्थागत ढङ्गले छलफल हुन्छ। नेकपा एमाले 2 गते पोलिट ब्युरोको बैठक बोलाएको छ, 5 गते केन्द्रीय कमिटीको बैठक बोलाएको छ। त्यसमा छलफल भएर विधानको प्रावधान अनुसार 1 महिना अगाडि दस्तावेजहरू खुला गर्ने भन्ने व्यवस्था छ। त्यो व्यवस्था अन्तर्गत खुला भएर जान्छ। त्यसो भए कारण त्योभन्दा अगाडि हतोरामा अहिले विधि निर्माण गर्ने, नीति निर्माण गर्ने बेलामा नेतृत्वको प्रश्नै आएको छैन। त्यसकारण विभाजित भएर दुई कित्ता लागेर नेतृत्वको बारेमा विवाद यो त्यो कोणबाट छलफल गर्न आवश्यक छैन। त्यसलाई रोक्नुहोस्, रोक्नुहोस् भन्नु महासचिवको हैसियतबाट त्यो कुरा स्वाभाविक हो र ठिक कुरा महासचिवले गर्नुभएको छ।
तर अहिले देखिराखेका चाहिँ जस्तो विद्यादेवी भण्डारीको एमालेबाट सक्रियता विषय बाहिर आइसकेपछि उहाँले घोषणा गरिसकेपछि चाहिँ अहिलेको वर्तमान नेतृत्वले चाहिँ अलि आफू कमजोर भइराखेको वा उहाँले चाहिँ 11औं महाधिवेशनमा अध्यक्षको दाबीदारी प्रस्तुत गर्नुपर्छ भनेर उहाँ निकटबाट कुराहरू आइराख्दाखेरि चाहिँ वर्तमान नेतृत्वले त्यो असुरक्षित जस्तो असहज जस्तो महसुस गर्नुपर्ने कुरा छ र त्यो लोकतन्त्रमा त भइरहेको छ नि, होइन र?
त्यो त कहाँ असुरक्षित जस्तो महसुस भएको छ र, मलाई त्यस्तो लाग्दैन।
होइन, अहिले चाहिँ त्यो बहसलाई होइन महाधिवेशन छैन अहिले किन बहस गर्नु पर्यो भन्ने कुराले।
अहिले यहाँ अरू बाहिर अध्यक्षको, महासचिवको, पार्टी नेतृत्वको त्यो प्रश्न होइन। त्योभन्दा केही मान्छेहरूको आफ्नो, मलाई थाहा छैन किन त्यो कोणबाट छलफल गर्नुभएको छ, त्यो उहाँहरूलाई सोद्धा नै राम्रो हुन्छ। त्यो ढङ्गले चाहिँ न अध्यक्ष आफू असुरक्षित ठान्नुभएको छ, न हतारो ठान्नुभएको छ। यो स्वाभाविक प्रक्रियाभित्र जाने कुरा हो। त्यस कारण अब त के हो भने पार्टीमा फर्केर क्रियाशील भएर आइसकेपछि पार्टी नेतृत्वले उहाँ कहाँको जिम्मेवारी दिने हो, त्यसको बारेमा विद्या भण्डारी र पार्टी नेतृत्व बसेर छलफल गर्नुपर्छ, काममा लगाउनुपर्छ, पार्टीलाई एकताबद्ध बनाउनुपर्छ। र उहाँले गर्न नेकपालाई गर्न सक्ने योगदान, नेकपालाई राष्ट्रिय सबल निर्णायक राष्ट्रिय शक्ति बनाउनु पर्नेछ र निर्णायक राष्ट्रिय शक्ति बनाएर मिसन 84 पुरा गर्नुपर्नेछ। त्यो दिशातिर लानको लागि कुनै पनि पार्टी कार्यकर्ता नेताहरूलाई तलमाथि नगरिकन एउटा ठोस ढङ्गले कामको जिम्मेवारी दिएर अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो आवश्यकतामा पार्टी नेतृत्व पुग्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। यो कारणले विवादको विषय होइन।
अब अहिले आइराख्या जस्तो यहाँहरूले विधान महाधिवेशन जुन भाद्रमा गर्दै हुनुहुन्छ त्यसमा चाहिँ 70 वर्ष र दुई कार्यकालको विषय चाहिँ यो के हुने, यी व्यवस्था रहने वा नरहनेले चाहिँ एमालेको 11औं महाधिवेशनबाट को अध्यक्ष बन्ने भन्ने कुरा पनि निर्धारण गर्छ भन्ने कोडबाट पनि बहस भइराखेको छ। एकातर्फ चाहिँ संस्थापन पक्षको कुरा हेऱ्यो भने 70 वर्षको जुन प्रावधान छ त्यो चाहिँ फेल खाइसक्यो भन्ने कुरा स्वयं यहाँहरूको पार्टी अध्यक्षले बताइसक्नु भएको छ। अर्कोतर्फ चाहिँ यो दुई कार्यकालको विषय पनि यो त महाधिवेशनबाटै हटिसक्यो भन्ने लगायतको तर्कहरू पनि अहिले देखिराखेको छ। अर्कोतर्फ चाहिँ होइन यो त निकै लामो 3 दशकसम्मको एउटा सोच विचार छलफल गरेर राखेको कुरा हो, कहाँ यत्तिकै एउटा व्यक्तिको लागि हटाउन सकिन्छ भन्ने कोणबाट फेरि अर्को कुरा आइराखेको छ।
होइन, यो ठिक छ, यो शीर्ष नेतृत्व तहबाट यस्ता कुराहरूको बारेमा छलफल भएको छ।
यसमा के हो कुरा?
हामीभन्दा शीर्ष नेतृत्व यो प्रक्रियामा लामो समयदेखि जोडिनु भएको साथीहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँले छिन्नु भन्नु गर्ला। अब हामीले हेर्ने चाहिँ विधान महाधिवेशनको मसौदा कमिटीले जे दस्तावेज ल्याउँछ त्यो दस्तावेजमाथि हामी आफ्नो धारणा के हो त्यसलाई सार्वजनिक गर्छौँ। त्यसको लागि साउन 2 गते पर्खिन म अनुरोध गर्छु।
दुईटा कुरा चाहिँ जस्तो यहाँहरूको 10औं महाधिवेशनले नै दुई कार्यकालको प्रावधान हटाउने र केन्द्रीय समितिले 70 वर्षको जुन प्रावधान थियो नि हदको कुरा त्यो चाहिँ हटाइसकेको कुरा हो।
ठिकै होइन, यसो हो, विधान महाधिवेशनले दुईटै व्यवस्था गरेको थियो र राष्ट्रिय महाधिवेशनको तहमा मङ्सिरमा चितवनमा पुग्दाखेरि चाहिँ दुई कार्यकालको प्रावधान विभिन्न टेक्निकल कारणले चाहिँ त्यसलाई हटाइएको स्थिति हो। त्यस कारण अहिलेको प्रिन्ट भएको विधानमा 70 वर्षीय हदको कुरा मात्रै थियो। त्यसलाई पनि केन्द्रीय कमिटीले पार्टी एकताको क्रममा आउनुभएका साथीहरूलाई सम्बोधन गर्ने गरी त्यसलाई निलम्बनमा राखेको स्थिति हो। निलम्बनलाई अनुमोदन गर्ने त म केन्द्रीय कमिटीको पोलिट ब्युरो सदस्य म पनि यहीँ छु, त्यहाँ त्यो थियो। अब कोष विधान मसौदामा कसरी आउँछ, पार्टी नेताहरूले त्यसै पहिले त सचिवालयमा छलफल हुन्छ, त्यसले एजेन्डा कसरी बनाएर आउँछ।
तपाईँ चाहिँ के को पक्षमा हुनुहुन्छ?
मैले अहिले भन्दिनँ, म किनभने म विधि र
किनकि ईश्वर पोखरेलले के बताउनु भयो भने यहाँहरूको वरिष्ठ उपाध्यक्षले यो 70 वर्षको कुरा भनेको यो सनकको भरमा यत्तिकै राखेको कुरा होइन, यो त लामो छलफलपछि होइन, यहाँहरूको अनुभव, पार्टीको अनुभव, त्यो जबजको कार्यान्वयनको 30 वर्ष भन्दै गर्दाखेरि पार्टीभित्रको त्यो आन्तरिक लोकतन्त्रलाई चाहिँ मजबुत बनाउन बडो सोच विचार गरेर राखेको कुरा हो, यो हटाउने कुरा होइन भन्ने आयो कि उहाँको।
होइन स्वाभाविक हो, उहाँको कुरा आएको छ, उहाँ त्यो विधि निर्माणकै तहमा हुनुहुन्छ, कुराकानी गर्नुभएको छ, उहाँले त्यो एजेन्डा राख्नुभएको छ। अब पार्टीको आधिकारिक दस्तावेज उहाँसहित संलग्न भएर आउँछ, किन सचिवालयले एजेन्डा तयार गर्ने हो नि त, सचिवालय त वरिष्ठ नेता त भइहाल्नुहुन्छ। त्यो एजेन्डामा कसरी आउँछ त्यसबारेमा हामी त्योभन्दा माताका कार्यकर्ता त्यसमा चाहिँ छलफल गर्छौँ। मलाई के लागेको छ अर्थ भएन, मैले विधानको र विधानका प्रावधानहरूको संशोधन मैले सडकमा गर्ने होइन, टेलिभिजनमा पनि गर्ने होइन। विधान संशोधन प्रधान जहाँ विधि हुन्छ हामी केन्द्रीय कमिटीमा छलफल गर्छौँ, त्यहाँ गर्ने हो, त्यहाँ आफ्नो धारणा राख्ने हो। अहिले नेकपा एमालेको युवा तोकरणबाट छलफल गरेर यो अहिले जुन अति देखिएको छ, अति केही साथीहरूमा अति देखिएको छ, विद्या भण्डारी राजनीतिमा आउनु हुँदैन भन्ने अति होइन, अनि के विद्या भण्डारी चाहिँ अहिलेको नेतृत्वको काउन्टरमा आएको भनेर प्रचार गर्ने अति होइन, उहाँभन्दा अर्को केपी ओलीभन्दा अर्को एमालेमा नेतै हुन सक्दैन भन्ने जस्ता अतिहरू छन्। यी अति मार्क्सवादी दृष्टिकोणबाट, द्वन्द्ववादी भौतिकवादी दृष्टिकोणबाट
यहाँ चाहिँ अलि अनिर्णित जस्तो, अब यो विषयमा के राख्ने के नराख्ने भन्नेमा चाहिँ अब 71 70 वर्षको त्यो नराखौँ भन्दै गर्दाखेरि चाहिँ केपीसँग अलि निकट भए जस्तो अध्यक्षज्यूसँग, वा राखौँ भन्दै गर्दाखेरि चाहिँ होइन विद्यादेवीसँग निकट, त्यो निकटता नदेखाउन खोज्नु भयो।
अनि जसो मैले निकटता होइन, म पार्टी एकताको पक्षमा छु। विद्या भण्डारी र केपी ओलीलाई विभाजन गरेर नेकपा एमालेलाई कमजोर बनाउनु हुँदैन भन्ने पक्षमा छु। यी नेकपा एमालेका पुँजी हुन्, एउटै पार्टीका एउटै सिक्काका दुईटा पाटाहरू हुन्, यिनीहरूलाई सँगै लिएर गएर पार्टीलाई एकताबद्ध बनाएर मिसन 84 पुरा गर्नुपर्छ। यसमा मेरो कसै नजिक टाढाको प्रश्न होइन, किनभने यी दुईजना मान्छेहरूको प्रतिस्पर्धा लाने जुन खालको खेती भएको छ सबैबाट, यो चाहिँ नेकपा एमालेको एकता र पार्टीलाई चाहिँ विजय प्राप्त गर्न दुर्भाग्य हो।
तर यहाँले यो भन्नु
त्यही मैले खेल्ने भूमिका भनेको यो दुइटै खालको नकारात्मक कोणबाट गरिने छलफल होइन, सकारात्मकबाट छलफल गरिने हो।
अर्को कुरा
यो अहिलेको प्रतिस्पर्धा विद्या भण्डारी र केपी ओलीको प्रतिस्पर्धा कुरा गर्दा माधव नेपाल झलनाथसँग गरेको प्रतिस्पर्धा होइन। त्यहाँदेखि एउटै विचार, एउटै सिद्धान्त, एउटै सोच, एउटै मूल्य, एउटै मान्यता, एउटै संस्कृति, एउटै परिपाटी गरेर आउने हो। त्यसको साथसाथै हिजो यो पार्टीलाई एकताबद्ध बनाउनको लागि, पार्टीलाई जोगाउनको लागि विद्या भण्डारीको पनि ठुलो योगदान छ। हिजो मानव एकछिनको लागि संसद विघटनको विषयमा केपी ओलीले जे प्रस्ताव लगायो त्यो चाहिँ स्वीकार गरौँ भनेर आरोपित विद्या भण्डारी त्यो प्रस्ताव स्वीकार गरेर कम्तीमा पार्टीलाई जोगाउन, पुनर्गठन गर्न, पुनः संरचना अगाडिबाट पार्टीलाई एकीकृत गर्नको लागि त उहाँले ठुलो भूमिका निर्वाह गर्नुभएको छ। त्यसकारण चाहे त्यो राष्ट्रपति र प्रधानमन्त्री हुँदा केपीको सम्बन्ध, पार्टीका नेता हुँदाको केपीको सम्बन्ध, वरिष्ठ नेता हुँदा केपीको सम्बन्ध होस्, यो सम्बन्ध भनेको र जबजसँगको सम्बन्ध, मदन भण्डारीसँगको सम्बन्धको जस्तो ऐतिहासिक ऐबारा पुरा गरेका आएका दुईटा नेतालाई अहिले सक्रिय।
यहाँले मदन भण्डारीसँग सम्बन्ध, उहाँले जस्तो मदन जयन्तीकै दिनमा जे कुरा राख्नुभयो नि, जस्तो यो बाहिर खासै नसुनिएको, अब तपाईँ एमालेमा निकै लामो समयदेखि क्रियाशील हुनुहुन्छ, जस्तो त्यो चारवटा श्रीमतीको कुरा, सहकारी ठगको कुरा तपाईँले पनि पहिला सुन्नुभएको थियो कि त्यस दिन पहिलोपटक सुन्नुभयो तपाईँले त्यो कुरा?
अनि मैले त पहिलोचोटि सुनेको हो, मलाई थाहा नभएको विषयमा त्यसलाई चर्चा गर्ने विषय छैन। यो श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीले भन्नुभएको छ, कुन पर्सपेक्टिभमा केमा भन्नुभयो थाहा छैन।
किन भन्नुभयो होला त्यो प्रसङ्ग? होइन कसैले धेरैले त्यही कुरा आयो कि
मैले सामान्य रूपमा बुझेको के भने आरोपहरू गल्ती नगर्दा लाग्छ।
त्यही त आरोप पनि,
मदन भण्डारी जस्तो महान नेतालाई नै त्यस्तो आरोप लागेको थियो भन्ने प्रसङ्गमा भन्नुभएको होला। यो कुनै दुराग्रही ढङ्गले अरू ढङ्गले मलाई त्यो छलफल गरेको जस्तो मलाई लाग्दैन।
त्यो कसैले नसुनेको कुरा उहाँले त्यस दिन बताउनु भयो भन्ने कुरा आइराखेका कारणले गर्दाखेरि चाहिँ यहाँले
त्यो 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 चाहिँ मैले उत्तर दिन सक्ने कुरा, मेरो अनुमानलाई चाहिँ के लाग्छ भने यो आरोप लाग्दैमा कुनै मान्छे गलत हुँदैन, आरोप त यसरी लागेको थियो भन्ने प्रसङ्गमा भन्नु हो होला भन्ने मैले सकारात्मक ढङ्गले बुझेको छु।
यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि पूर्व राष्ट्रपतिको यहाँहरूको पार्टीमा भइराखेको सक्रियता र त्यससँगै जोडिएका विभिन्न विषयमा हामी केन्द्रित थियौँ। अब यो अहिले चलिराखेको यो टकरावको स्थिति जे बाहिरबाट हेर्दाखेरि चाहिँ जसरी यहाँहरूकै फेरि एमाले भित्रकै नेता कार्यकर्ताले दिइराखेका अभिव्यक्तिबाटै त्यो खालको सन्देश सङ्केत मिल्दै गर्दाखेरि यो थप बढ्दै जाने देख्नुहुन्छ कि वा पार्टीले जुन बहसलाई सङ्कुचित पार्न खोजिराखेको छ अथवा यो नभइदियोस् नेतृत्वकै विषयमा भन्ने छ त्यो होला?
पार्टीले बहसलाई सङ्कुचित गरेको छैन।
विधान संशोधनको प्रक्रिया बारेमा लिखित रूपमा सुझाव दिनुहोस्, सुझाव कलेक्सन गर्नुहोस् भनेको छ। त्यो आधिकारिक दस्तावेज तयार गर्नको लागि त्यो सार्वजनिक आह्वान गरेको छ। यसको अर्थ बहसलाई सङ्कुचित गरेको नै सुझाव सङ्कलन गरेको छ। बहस एक महिना हुन्छ जब केन्द्रीय कमिटी दस्तावेज पास गरेर तल लान्छ, त्यसपछि अगाडि बढ्ने कुरा हो। नेकपा एमाले बहसलाई सङ्कुचित गर्दैन।
11मा
अब 11औं महाधिवेशनको जुन नेतृत्व चयनको प्रश्न छ दोस्रो, त्यो त बेलै भएको छैन, विधान पासै भएको छैन, कोही उठ्छु भन्नुपर्ने बेलै भएको छैन, उठेकै छैनन्। कोही म सक्रिय राजनीतिमा आउँछु भन्ने बित्तिकै यो खालको तरङ्गता सिर्जना गरेर र कार्यकर्तालाई किताबन्दी गरेर युवा त्यो भनेर होइन भन्ने कुरा चाहिँ त्यो जसले भनिरहेका छन् त्यो चाहिँ अस्वस्थता हो।
तर त्यति बेला जति बेला अहिलेकै यहाँहरूको पार्टी अध्यक्षको पक्षमा उहाँ चाहिँ 11औं महाधिवेशनबाट पनि अध्यक्ष हो अथवा उहाँ आफैले चाहिँ अबको 20 वर्षसम्म भन्दै गर्दाखेरि त्यति बेला चाहिँ यो खालको बन्देज देखिँदैन थियो, त्यो पनि त नेतृत्वको बहसै हो नि त। तर अहिले चाहिँ विद्यादेवी भण्डारी सक्रिय भइसकेपछि र उहाँ निकटकाहरूले होइन अब 11औंबाट चाहिँ उहाँ नै अध्यक्षको उम्मेदवार हो, उहाँलाई कसैले त्यो रोक्ने छेक्ने कुरा हुँदैन भन्दै गर्दाखेरि चाहिँ होइन यो त रोक्नुपर्छ, यो त अति भयो, अनि यो चाहिँ कसरी बुझ्ने त्यसलाई?
त्यो होइन, यसो हो, यो दुइटैलाई नगर्नुहोस् भने त दुई थरीलाई नगर्नुहोस् भने हो नि। विद्या भण्डारीलाई अध्यक्ष बनाउन चाहनेलाई नगर्नुहोस् भनेको, के अरे केपी ओलीलाई अध्यक्ष बनाउनु 11औँ अध्यक्ष बनाउनु पर्छ भन्ने चाहनेलाई नि यसो नगर्नुहोस् भनेको होइन त। यो प्रतिबन्ध कोही एउटा समूह विशेषलाई होइन, तर कहाँनिर बुझ्नुपर्छ भने विद्या कमरेडले म राजनीतिमा सक्रिय हुन्छु, देश जनताको लागि म लाग्छु भनेको अर्थ अध्यक्ष नै हो भनेर बुझ्ने बुझाइ चाहिँ हो अलि हतारो जस्तो लाग्छ। त्यो
उहाँ के एउटा सदस्यको मात्रै शुभचिन्तकको लागि मात्रै पार्टी प्रवेश गर्नुभयो?
हुनसक्छ, पार्टीभित्रको अभिभावकीय भूमिकाको रूपमा नै आउन सक्नुहुन्छ, भोलि आवश्यक पऱ्यो अध्यक्ष नै लड्न सक्नुहुन्छ। त्यस कारण त्यो तहमा नपुगिकन अर्ली छलफल, प्रिमेच्योर छलफल, यसले सुखद परिणाम दिँदैन। किनभने यो त मलाई के राम्ररी थाहा छ भने विद्या भण्डारी र केपी ओली आपसमा प्रतिस्पर्धा गर्नुहुन्न, सहमतिमा यदि उहाँहरूको बिचको मात्रै कुरा हो भने अरू नेताहरू, पार्टी सदस्यहरू, प्रतिनिधिको कुरा तपसिलको कुरा हो। तर विद्या भण्डारी र केपी ओली चुनाव लड्नुहुन्न, प्रतिस्पर्धा गर्नुहुन्न भन्ने कुरा मेरो ठम्याइ छ। यसो यो मेरो विश्वासमाथि कुनै ढङ्गले यसको चाहिँ खण्डित हुँदैन भन्ने मेरो विश्वास हो। त्यो स्थिति हुँदा हामी पार्टी कार्यकर्ता यदि नेकपा एमालेको भलो चाहन्छौँ, नेकपा एमाले 84मा विजयको शिखरमा पुर्याउन चाहन्छौँ भनेदेखि हामीले गर्नुपर्ने, तयार गर्नुपर्ने वातावरण त्यही हो। कसैलाई प्रतिस्पर्धी र प्रतिपक्ष बनाएर छलफल बहस गरिनु हुँदैन। यो कुन मानसिकताले
तर यहाँको जुन विश्वास छ, भोलिको दिनमा जुन अहिलेको जसरी परिस्थिति विकास हुँदैछ त्यसले चाहिँ तपाईँको विश्वासलाई खण्डित गर्यो र पार्टी चाहिँ दुई मध्ये एकलाई छनौट गर्नुपर्ने अवस्थामा एमालेका कार्यकर्ताहरू पुग्यो भने कसले अलि ठिक ढङ्गले अथवा राम्रो ढङ्गले पार्टीको नेतृत्व गर्न सक्ने देख्नुहुन्छ?
अहिले त बहस गरेर कार्यकर्ता विभाजन भएकै छैन, प्रतिनिधिको छनौटै भएको छैन। प्रतिनिधि छनौट भएपछि कस्ता प्रतिनिधि आउँछन् त्यसरी निरूपण गर्ने हो। त्यसमा मैले भन्ने कुरा चाहिँ के भने मलाई त कसलाई रोज्छस् भनेर भन्नुहुन्छ भने माझमा डेट तोकिसकेर र उम्मेदवारको बारेमा बहस छलफल हुन्छ, त्यति बेला मैले आफ्नो धारणा सार्वजनिक गर्ने हो। तर त्यति बेला धारणा सार्वजनिक गर्दा पनि पार्टी एकतालाई नेतृत्वको विभाजन गर्ने कल्चरको विरुद्धमा हो, नेतृत्वलाई एकताबद्ध एकीकृत गरेर लिएर जाने क्रममा मेरो भूमिका रहन्छ।
ठिक छ। अब अर्को विषय अहिले आइराख्या यो कुलिङ पिरियडको विषयमा चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिबाट जे त्यहाँ छलफल भयो, जे पारित भयो, त्योभन्दा फरक ढङ्गबाट प्रतिवेदन अथवा त्यो विधेयक चाहिँ संसदमा पुग्यो प्रतिनिधि सभामा, त्यहाँ चाहिँ फरक खालको छेडखानी गरियो र पारित हुँदै गर्दाखेरि छेडखानी भएको कुरासहित समावेश भएर चाहिँ अहिले राष्ट्रिय सभामा जानेतर्फ छ भन्नेले अहिले जसरी यो संसदमा चाहिँ हाम्रो त्यो विधि निर्माण, सांसदको भूमिका, उहाँहरूको योग्यता क्षमतामाथि जे जति प्रश्नहरू उठिराखेको छ, यसलाई चाहिँ अब एमालेकै सांसदहरूले लगातार त्यो समितिमा पनि बोलिराख्नु भएको छ, पार्टीले चाहिँ कसरी हेरिराखेको छ यो कुरालाई?
पहिले पार्टीले हेरिरहनुभन्दा पहिले अलिकति यसलाई विश्लेषण गरौँ। जुन सदनमा जुन राज्य व्यवस्थापन तथा सुशासन समितिबाट जुन दस्तावेज पास भयो, यो आम रूपमा मान्यहरूलाई लाग्ने चाहना भने मान्यहरू विधेयक निर्माण गर्नेमा छलफल बहस गर्दैनन् र त्यसलाई छलफल गरेर निष्कर्ष भएको कुरालाई पढ्दैन, अध्ययन गर्दैनन्, हचुवाको भरमा चल्छन्, सांसदहरू विधायिका जस्ता भएनन्, विकास निर्माणको र एउटा 10 लाखको योजनाको पक्षमा मन्त्रीहरूका निवेदन लिएर कुद्छन् भन्ने कुरालाई जुन भाष्य थियो त्यो भाष्यलाई स्थापित गरौँ, यो दुःख पक्ष हो। समितिका सभापति सचिवहरू त्यसको जवाफदेह जिम्मेवार व्यक्ति हो, उहाँहरूले सही गर्नुभएको छ। त्यो सही गर्ने ठाउँमा सही गरेको दस्तावेजमा त्यहाँ गलत ढङ्गले घुसेर जाँदाखेरि त्यसलाई स्वीकार गर्नुहुन्न, नैतिक रूपमा मैले चाहिँ गल्ती गरेँ भने स्वीकार गर्नुहुन्न, मलाई पनि थाहा छैन के भयो भन्ने बारेमा छलफल भएको छ अहिले। यो चिज दुर्भाग्यपूर्ण हो र यसले समितिमा त कमी भयो भयो, समितिको दस्तावेजलाई जस्ता तस्तै पास गर्ने अरू मान्यहरू पनि छन् नि, हो, ती मान्य पनि दिग्भ्रमित भएर त्यो पास गर्ने स्थिति आएर सदन र प्रतिनिधि सभामा नै एउटा जुन क्वेसन मार्क लागेको छ, यो दुःखद विषय हो। यो दुःखद विषयलाई यो क्षम्य विषय होइन।
अब यसमा दुई
र दोस्रो कुरा म तपाईँलाई के भन्छु भने नेपालको ब्युरोक्रेसीले नेपालको राजनीतिक नेतृत्वलाई बिगार्छ, गलत ढङ्गले लिएर गयो भन्ने भाष्य त निर्माण भएको छ। कर्मचारी त हिजोदेखिकै छन् हो, किनभने 62-63 सालका भर्ना भएका अथवा उसमा आएका अथवा 47-48देखि आएका कर्मचारी पनि अहिले पनि त्यति बेला पनि इन्ट्री भएका कर्मचारी पनि अहिले पनि छन्। र कर्मचारीहरूले राजनीतिक नेतृत्वलाई गलत ठाउँमा पुर्याउने टाइपिस्ट पनि होला त्यहाँ, त्यो टाइप गर्ने मान्छे पनि होला, त्यसलाई सम्पादन गर्ने सचिव पनि होलान् हो। यी मान्छेहरूले कसरी विधायिकाहरूको अधिकारलाई पनि कुण्ठित गरेर गलत ढङ्गले भाष्य निर्माण गर्ने, गलत ढङ्गले वाक्य तयार गर्ने, गलत ढङ्गले शब्द चयन गरेर चाहिँ विधायिकाहरूलाई पनि गुमराह गर्न सक्ने जुन पञ्चायती मानसिकता जुन कर्मचारीमा देखेको छ, यसले के प्रमाणित भएको छ भने अहिले राजनीतिक तहलाई बदनाम गर्ने गरी कर्मचारी तन्त्र हो, विशेष त अहिलेको सन्दर्भमा भन्यो भने संसद सचिवालयका संसद
यो त राजनैतिक तहलाई बदनामी भन्दा पनि आफ्नै आफ्नै अयोग्यताले यो कुरा निम्त्या होइन र,
होइन, यसो त कार्यक्रममा निर्णय गरिसक्यो, त्यो निर्णय जस्ता जस्ता त्यो त नैतिक रूपमा त मैले अघि नै भनिगएँ, तर त्यो त कर्मचारीको भूमिकाको भर पर्छ नि त।
होइन आफूले जहाँ साइन गरेको छ त्यो विषयमा।
त्यसलाई ट्रस्ट गऱ्यौँ, ट्रस्टमाथि कुठाराघात गर्ने काम चाहिँ कर्मचारीले गरे।
अब दुईवटा कुरा आइरहेको छ। एउटा कुरा चाहिँ होइन, जहाँ यहाँले अगाडि जुन भन्नुभयो हस्ताक्षर जसको छ उहाँहरू चाहिँ तत्त जुन जिम्मेवारीमा हुनुहुन्छ त्यहाँबाट हट्नु पर्यो भन्ने कुरा छ। अर्को कुरा चाहिँ यो कृत्य जालसाजी यो विषयमा चाहिँ अनुसन्धान पनि हुनुपर्छ र एउटा अनुसन्धान भएर जो संलग्न छन् तिनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने कुरा पनि आइराखेको छ।
ठिक हो,
तर संसदको अहिले फेरि जे जसरी अगाडि बढिराखेको छ सभामुखको प्रतिक्रियाहरू हेर्दै गर्दाखेरि त्यो दिशातर्फ अलि नबढिराखेको हो कि नगइराखेको हो कि राष्ट्रिय सभाबाट सचेर त्यसको त्यता अपेक्षा राखिराख्या यतापट्टिको चाहिँ यतिकै डिसमिस गर्ने हो कि भन्ने कुरा चलिराखेको छ कि।
होइन त्यो यो सचेर आउँछ, मेरो विश्वास के हो भने सचेर आउँछ। पार्टीहरूले पनि सचेर आउनको लागि अनुरोध गरेका छन् आफ्ना संसदीय दल मार्फत, संसदीय नेताहरू मार्फत। त्यहाँका मान्यहरू पनि जुन बोलिरहेका छन् आफ्नो खुसीले बोलेको होइन, पार्टीको र संसदीय दलको निर्देशनअनुसार नै बोलेका हुन्। त्यस कारण पार्टी र संसदका प्रतिनिधित्व गर्ने मान्छे पनि पार्टीकै नेताहरू हुन् त्यहाँ जो हुनुहुन्छ, त्यहाँ त्यो ठिक ढङ्गले गएको छ। र जुन अहिले त्रुटि भयो, जुन जुन कोण अब जतिसुकै कुरा गरे पनि त्रुटि गरे, त्यो पार्लियामेन्टको संसदीय समितिले है त्रुटि गर्यो र पार्लियामेन्टमा पनि त्यो समितिको प्रस्तावलाई नपढिकन नहेरिकन मान्यहरूले पनि सोधे, त्यसको कसैले प्रश्न उठाएनन्। यो चिजमा त हामी कन्सिक्वेन्स परिणाम त सबै तहको कमी देखिन्छ नि हो। त्यसो भएको कारणले गर्दाखेरि अहिले फेरि राज्य व्यवस्था तथा सुशासन समितिले राष्ट्रिय सभालाई अनुरोध पनि गरेको छ त्यसलाई सुधार दिनुहोस् भनेर।
यहाँले चाहिँ राजीनामाको जुन जिम्मेवारीबाट हट्नुपर्छ राजीनामाको विषयमा, यसमा चाहिँ के हुनुपर्छ?
र एक अहिले भन्छु सुधार पनिको कुरा गरेको छ, त्यसपछि त्यहाँबाट सुधारबाट आउला, फेरि प्रतिनिधि सभा आउँछ, त्यसपछि छलफल यो सचिन्छ। र तपाईँ एउटा कुरा जायज कुरा के हो भने जुन तहबाट यति गम्भीर ऐन जस्तो विषय, राष्ट्रिय छलफलको विषय, राष्ट्रिय सहमति प्राप्त गरेको कुलिङ पिरियडको जुन समय छ नि, कुलिङ अफ पिरियडको, त्यो चिजलाई चाहिँ जुन ढङ्गले चाहिँ गलत ढङ्गले त्यहाँ चाहिँ समावेश गर्ने प्रयत्न गरियो, त्यो समावेश गर्ने प्रयत्न गरेको राष्ट्रिय सहमति प्राप्त भएको डकुमेन्टलाई जुन गलत ढङ्गले चाहिँ प्रस्तुत गरियो, त्यो प्रस्तुत गर्नको लागि समावेश भएका, इन्भल्भ भएका, नेतृत्व गरेको मान्छेलाई कारबाहीको दायरामा ल्याउनुपर्छ नीतिगत रूपमा उच्च स्तर।
राजीनामा चाहिँ जुन विलम्ब भइराख्या भन्ने कुरा आइराखेको छ कि समितिको सभापति, त्यसमा चाहिँ के भन्नुहुन्छ?
अब त्यो यसो समिति, अब त्यो चाहिँ उहाँले नैतिकता रूपले बुझ्नुपर्ने कुरा हो, राजीनामा दिने नदिने। अब समिति बनेर आउने भइसकेपछि, किनभने एउटा असल मान्छेले यो छानबिन नगरुन्जेलसम्मको लागि म राजीनामा दिन्छु अथवा छानबिन समिति बनाएपछि त्यो तहमा पनि जानु होला, अहिले हतार हुन्छ के गर्नको लागि, विषय उठेको छ। विषय उठेदाखेरि अब छानबिन समिति बनाउने कुरामा चाहिँ सभामुखले छलफल गरिरहेको कुरा सूचना बाहिर आएको छ। त्यो उच्चस्तरीय छानबिन समिति बनाइसकेपछि उहाँले चाहिँ उसलाई चाहिँ प्रभाव नपरोस् भनेर म चाहिँ राजीनामा दिन्छु भन्न पनि सक्नुहुन्छ। अब नेपालको कल्चर चाहिँ दोषी प्रमाणित भएपछि मात्रै राजीनामा दिने खालको छ।
दोषी प्रमाणित भएपछि त दण्डित हुनुपर्ने हो नि खासमा त होइन, पहिला चाहिँ नैतिकतै देखाउने, राजीनामै दिने भन्दा पहिला हुनुपर्ने।
त्यो स्थिति भएपछि यो चाहिँ अब समितिका सभापतिको आफ्नो जवाफदेहिताको कुरा हो, उहाँले कसरी अगाडि बढाउनुहुन्छ। उहाँले पनि
यहाँको सुझाव चाहिँ के छ?
उहाँले त के भने यो विषय उठ्यो छ, गम्भीर विषय छ, विधायकका जस्तो विषयमा चाहिँ जुन त्रुटि भएको छ, त्रुटि हुँदाखेरि जिम्मेवारी लिएर चाहिँ कम्तीमा छानबिन गर्नको लागि चाहिँ मोरालिटी देखाए हुन्थ्यो भन्ने कुरा हो, नैतिकता प्रदर्शन गरे हुन्थ्यो भन्ने कुरा हो।
मार्ग प्रशस्त गर्नु पर्यो भन्ने यहाँको चाहिँ। सचिवको हकमा चाहिँ
सचिवले त कारवाही गर्नुपर्छ। सचिव भनेको त समितिको सभापतिको नजिकको सल्लाहकार हो, त्यो सबै पढ्ने हेर्ने सबै कुरा गर्ने हो। त्यसलाई चाहिँ अन्देख गरेर जुन खालको चाहिँ रिपोर्ट उहाँले चाहिँ सदनमा लैजानको लागि हस्ताक्षर गराउनु भयो, त्यो क्षम्य होइन।
अहिले यो अनुसन्धानमै पनि अहिलेसम्म त त्यस्तो संसदीय समिति गठन भएको अथवा यो विषयलाई चाहिँ यसरी अगाडि बढ्ने भन्ने त देखिया छैन फेरि।
यसो समितिहरूको सवालमा अहिलेसम्म देखेको छैन, यो पहिलो घटना हो।
होइन, यो समितिको जे त्यहाँ भयो यसलाई नै अनुसन्धान गर्ने विषयमा फेरि के कसरी अनुसन्धान भने त्यो प्रक्रिया अगाडि बढाए चाहिँ देखिँदैन कि।
त्यो त छैन, त्यो त अब छलफल होला, पार्लियामेन्टले बनाउने कुरा हो त्यो समिति। किन आफ्नो संसदीय समितिको माथिको दोषीलाई कारवाही गर्नको लागि सिङ्गो पार्लियामेन्टले बनाउने समिति हो त्यो। राज्य व्यवस्था अहिलेसम्म समितिको कमीको कारणले गर्दा अर्को छानबिन समिति बनेको छैन, यो पहिलो हो।
विगतमा अहिलेको सभामुख एमालेकै पृष्ठभूमिको हुनुहुन्थ्यो होइन? के होला त समिति बनेर अगाडि बढ्न सक्ने बढ्छ।
बढ्छ जस्तो मलाई, बढ्छ जस्तो, अथवा सबैले आफूले स्वत नैतिक जिम्मेवारी लिएर राजीनामा दिनुभयो भनेदेखि थप समितिको आवश्यकता के पर्यो र त्यो अगाडि आफ्नो कर्मचारीलाई चाहिँ विभागीय पद्धति होइन, उनीहरूको नियमावली अनुसार ऐन अनुसार चाहिँ जाने कुराहरू भए। मान्य राजीनामा दिएपछि त्यही हो, किन उहाँले त्रुटि भयो मैले जिम्मेवारी लिनुपर्छ भनेर बोलिसकेको स्थितिमा यो रियलाइजेसनको तहमा छ। अहिले चाहिँ कसले चाहिँ गल्ती गर्यो, कसले स्वीकार नगरेको अवस्थामा यसले गल्ती गर्यो भनेर प्रमाणित गरेपछि मात्रै गल्ती गर्ने दण्डित र अरूले सफाइ पाउने स्थिति हुन्छ। सबैलाई दोषी बनाउने कुराबाट चाहिँ मुक्त दिलाउनलाई छानबिन समिति चाहिन्छ।
अन्तिममा चाहिँ जस्तो एउटा संसदीय समितिलाई अर्को संसदीय समितिले फेरि त्यो गठन हुँदै गर्दाखेरि छानबिन हुने विषय त्यो आफैमा अथवा फेरि संसदको काम कारबाही चाहिँ आफैमा त्यो सार्वसत्ता सम्पन्न भएको कारणले गर्दाखेरि फेरि बाहिरबाट लगेर अनुसन्धान हुने सम्भावना के कति हो फेरि त्यो?
अब अर्को समितिले होइन, त्यो संसदभित्र मान्यज्यूहरूबाटै हुन्छ होला, कि प्रधान न्यायाधीशमा जानु पऱ्यो कि न्यायालयमा जानु पऱ्यो कि संसदभित्रबाटै भन्नु पऱ्यो।
हस् हस्, यहाँलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।